आज मार्च 13 हो, भोलि मार्च 14 पाईको केवाइसी भेरिफिकेसनको डेडलाइन है, भोलि बिहान 8 बजे UTC time अनुसार। पाईको फाउन्डर निकोलासको एउटा पोस्ट आएको थियो जुन मैले यहाँ राखिरहेको छु। यहाँ लेखिएको छ कि जसले पनि जुन डेडलाइन छ मार्च 14को डेडलाइन 8 AM UTC अनुसार, त्योभन्दा अगाडि जसले पनि केवाइसी भेरिफिकेसनको लागि एप्लाई गर्नुहुन्छ र क्युमा बसिरहेको छ नि, that is okay. क्युमा बसिरहेको छ भने त्यो फाइन हो, त्यसपछि डेडलाइन सके पनि केही पनि त्यसमा एफेक्ट गर्दैन। तपाईँले एप्लाई गर्नु भइसकेको छ भने चाहिँ त्यसले एफेक्ट गर्दैन। त्यो पाई नेटवर्क टिमले भन्न खोजेको त्यही नै हो। कतिले मेसेज गर्नुभएको थियो मलाई है, कतिले कमेन्ट पनि गर्नुभएको थियो मेरो भिडियोमा, पेन्डिङ छ, अप्रुभल भएको छैन, पेन्डिङ छ भनेर। त्यो पेन्डिङ छ भने ठिक छ, that's fine. उनीहरूले खोजेकै त्यही हो, तपाईँले एप्लाई गर्नुहोस् भनेर डेडलाइन त्यो समयको लागि दिएको, एप्लाई गर्ने डेडलाइन मात्र दिएको, तपाईँको केवाइसी भेरिफिकेसन हुनपर्ने भनेको डेडलाइन होइन है। त्यही भएर जति पनि पाईको बारेमा इन्फर्मेसन खोज्नु भएको थियो अथवा डाउट थियो जसलाई, उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला र पेन्डिङ भएर बसेको छ भने ढुक्क भएर बस्ने भनिदिनु होला है त।